स्वामीज्यूलाई सम्झौँ भित्री मनले, जगद्गुरु।
षठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परमगुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीपराङ्कुशदासाय नमः। श्रीमद्यामुनमुनये नमः। श्रीराममिश्राय नमः। श्रीपुण्डरीकाक्षाय नमः। श्रीमन्नाथमुनये नमः। श्रीमते शठकोपाय नमः। श्रीमते विश्वक्सेनाय नमः। श्रियै नमः। श्रीधराय नमः। ल, हाम्रो दुग्धहरि योगिराज स्वामीजीको विषयमा केही यसो अलिकति केही भनिदिनु भनेर भक्तजनको केही अलिकति चासो जिज्ञासा भयो। आफूले जान्न त केही पनि जानेको छैन, पढेको पनि होइन, केही पनि होइन। कुनै जन्मको कति अलिकति केही भाग्य रहेछ र यसो स्वामीजीको सङ्गमा यसो रहियो, त्यति नै हो, अरू केही छैन। त्यति भित्रमा यसो आफूले जानेका कतिपय बिर्स्यो पनि होला, कतिपय भन्दै जाँदा छोडिन्छन् पनि होला। ती सबै भक्तजनहरूले पनि क्षमा गरिदिनुहुन्छ। भन्दै जाँदा केही अप्ठ्यारा कुरा भइन्यो भने पनि त्यही पनि भक्तजनहरूले नै आफै सपारेर लिनुहुन्छ होला। ल, म यसो जति आफूले देखेका जानेका कुरा म भन्नु पर्यो। हाम्रो स्वामीजी महाराजले उहाँले आफै आफ्ना मुखले भनेको कुरो आफूले सुनेको एउटा छ, छोटो छ, त्यो पहिले भन्छु, त्यहाँबाट उता पनि अलिकति केही भयो भने भन्छु। एक समयमा हिमालमा तपस्या गरेर म बसेका थिएँ। अनि हिउँ चाहिँ परेको थिएन, ओडारमा बसेका थिएँ। यी योगिराज स्वामीजीका बाणी हामीले सुन्या। म ओडारमा बसेका थिएँ। अनि यसो त्यो उठेर हिँडेर सिस्नो टिपेर ल्याएर त्यो सिस्नो यसो बफ्याएर लिने गरेका थियो। अनि यसो घाम पनि लाग्या, बिहान अबेला अबेलाखेरि सिस्नो टिप्न जानु पर्यो भनेर भर्खर ती गोठवालाले गोठ निकालेर अर्कै ठाउँ सारेर लगिरहेथे। गोठ पनि लगेर राख्ने ठाउँ त्यहाँ अलिक मास्तिरपट्टि चाहिँ ठुलो ओडार थियो। त्यो ओडारमा यसो बस्ने गरेको थियो। अनि त्यो सिस्नो टिप्न भनेर गएको, त्यो वैशाख जेठको बेलामा एउटा गन्धे गन्धे परेको लहरो हुन्छ, त्यो चाहिँ हामीले पनि देख्या हो, यता हाम्रा भुटानतिर पनि हुन्थ्यो। हो, त्यो लहरो पलाएर हरियै भएर भुइँभरि छरिएको। अनि एउटा झाङमा गएर टिपेँ सिस्नो, त्यहाँबाट अर्को झाङमा पनि जानु पर्यो भनेर यसो जान खोज्दा अलिकति मुन्तिर मुन्तिरपट्टिबाट आएको सिस्नाको झ्याङ त्यहाँ जानु पर्यो भन्दा त्यो गन्धे लहरामा यसो त्यो टेपेका खराउ अल्झिएर उछिटिएर खराउ उतापट्टि उछिटिए, अलिकति सानो सानो आफू पनि लडियो। अनि जुरुक्क उठेँ, त्यो सिस्नाले यसो अलिअलि पोले जस्तो भयो। अनि यसो ठोक्क त्यहाँ ओढेर अनि फेरि आफूले सिस्नो टिपेर लिएर गएँ। फेरि आफू जहाँ बसेको थियो ओडारमा त्यहीँ। अब त्यहाँबाट अलिक पर यसो गएर एउटा खोलो खोलो जस्तो पनि रहेछ, त्यो खोलाको उत्तापट्टिपट्टि चाहिँ उठेर गएको माथि मुगरको गोठ, मुगरको बारी हो कि अब के हो, त्यहाँ मुगरको गोठ रहेछ। अनि ती बुढाबुढी रहेछन् त्यो गोठामा बसेका, घर कता थियो के थियो पनि तिनीहरूको। अनि त्यो बुढीले चाहिँ देखिछ, अबै हेर साधु बाजे त लडिहाल्यो नि सिस्नो गाडीमा अबै भनी अरे। अनि त्यहाँबाट लु भएन बुढो मान्छे, अब हामीले यो गाई पालेको के भयो र, गाई यो दुध लगेर दिउँ, सिस्नो टिप्न हुँदैन, हेर साधुलाई बिचरा कति पोलो बुढाबुढीको सल्लाह भएर राम्रोसँगले ढुङ्ग्रो माझेर चाहिँ अनिखेरि दुध दुहेर बुढालाई बोकाएर पठाइछन् त्यो मगर्नी आमैले। अनि त्यो दुध लिएर आए अरे। र म चाहिँ उहीँ गएर यसो सिस्नो बफ्याउँदै गर्दै आफूले यसो जसरी लिन्छ त्यो गर्दै थिएँ। अलिक तल्तैबाट यसो फोक्दै गएँ, यसो हेरेको मान्छे आयो, को रहेछ भने सोधेको, म मगर हुँ भने। के लिएर आएको त, कहाँ त भन्दा म उहाँ यहाँबाट अलिअलि देखिन्छ त्यो गोठ हो मेरो, म त्यहाँ बस्छु। अनि हजुरलाई यसरी सिस्नो टिपेको हामीहरू दुईजना बुढाबुढी यसो गोठको धन्दा छिनेर खुसेनमा बसेका थियौँ। यसो हेरेको घाम लागेको बेलामा यसो टिप्दै गर्नुभएको, कति राम्ररी टिप्नुभएको साधुजीले भनेर हामीहरू हेर्दैथ्यौँ। हजुर अलिकति केमा अल्झिनुभयो कि के भयो र अनि लड्नुभयो, लड्दाखेरि सिस्नाको झ्यालमा परेको हामीहरूले देख्यौँ। त्यहाँबाट त्यो उठेर हजुरले यसो च्यादरहरू पनि टकटक्याउनु भयो। अनि यो देखेपछि हामीले यो सल्लाह गऱ्यौँ र यो दुध लिएर हजुरले यो हाम्रो दुध लिइदिनुहोस्, सिस्नो बरु नटिपौँ भनेर अनि सल्लाह गरेर लिएर म आउँदैछु भनेर भनेपछि म लिन्न दुध भनेर भनिबक्सनु भयो अरे स्वामीजीले। अब चाहिँ स्वामीजीले आफै भन्नुभएको है त्यो मगरलाई। अनि म लिन्न भन्नुभयो अरे। लिन्न भन्दा भन्दै पनि अहँ मान्नु भएन स्वामीजीले, फर्काएरै लिएरै गए अरे। गोसैमा गए फेरि। भोलिपल्ट फेरि फेरि होइन लिनुपर्छ भनेर भन्नु, लिनुहुन्छ भनेर फेरि आमैले ढिप्पी गरिछन् अरे। फेरि भोलिपल्ट लिएरै आए अरे, फेरि दुध लिएरै आए अरे। फेरि पनि म लिन्न भन्नुभयो स्वामीजीले, गए। अनि फेरि पर्सिपल्ट त आमैसहित आइछन् अरे, दुध लिएर ढुङ्ग्रामा चटक्क राम्ररी माझेर गाई दुहेर लिएर आइछन्। अनि चाहिँ अब डन्ठ्याउन पनि खोजेँ, भएन। अनि लु लिँदै नै पर्छ भरे त्यो एउटा बुढाबुढी बसेर रोए। अब ल त त्यसो हो भने अब तिमीहरूको प्रेम भनेर दुध लिइदिएँ। अनि त्यहीँबाट सधैँ म त्यहाँ हुन्जेली तिनीहरूले दुध ल्याए। अब सिस्नो त्यही ओडारमा।
त्यही ओडारमा?
अनि त्यहाँ म बसुन्जेली त्यहाँबाट मैले हिँड्नुपर्ने भयो। अब मैलाई एक किसिम बानी बानी पनि लाग्यो त्यो सिस्नापट्टिबाट त्यहाँ। अनि यसो अलिकति तताएर लिने ओर्ने गरेँ, सानो यसो जुन त्यो सिस्नो बफ्याउने ओर्ने गरेको थियो त्यसैमा। त्यहाँबाट अब गाउँतिर निक्लिएर अनि प्रचार प्रसारमा यसो वैष्णव धर्म सुनाउँदै जानु भनेर गुरुहरूको आज्ञा, स्वामीजीहरूको आज्ञा पनि थियो। अब जानु पर्यो भनेर गाउँतिर निक्लेपछि अब के गरेर जाउँ त, यसो केही नखाइदिँदा त केही पनि हुँदैन भनेर अनि लु म गाईको दुध राम्ररी गरेको दुहेर ल्यायो, त्यही लिन्छु भनेर त्यहीँदेखि मैले दुध लिन थालेको भनेर भनिबक्स्यो। अब दुध लिएर लिन थालेको त हो, त्यो स्वामीजी महाराजको सेवा गर्ने आफूभन्दा अगाडिका भक्तहरू कति, आफूदेखि पनि अब मैले त्यहाँ छोडेपछि पनि पछाडि पनि कति हुनुहुन्छ होला। अरू गाई दुहे जस्तो होइन, त्यो स्वामीजीको गाई दुहुन जान्नुपर्ने। कसरी जान्नुपर्ने भन्दा एक ठाउँ एक आश्रममा आफू बसेका ठाउँबाट स्वामीजी महाराज अर्को ठाउँमा जाँदाखेरि त्यहाँ गाईहरू केही दुहुनु ओर्नु पर्ने, अब स्वामीजीलाई ल्याउनु पर्ने भयो भने कसले दुहुने भनेपछि अनि ल पहिले स्नान गरेर आउनुहोस् भनेर अनि उसलाई भन्ने। अनि गौलाई अलिकति खाने केही यसो राम्रो घाँसहरू केही हुने, नभए कोलाहरू भए पनि हुन्छ भनेर भन्नुहुन्थ्यो। र अनि लु जाउँ भनेर त्यो दुहुने मान्छेलाई ढुङ्ग्रो बोक्न लगाएर स्वामीजी महाराजले आफै गएर त्यो गौलाई थपक्क दिने। कहिल्यै खाएको छैन भने पनि त्यो कहिल्यै नखाएका गाईले पनि स्वामीजीले दिएको कोला स्वात्तै खाने, नभए त कसै कुनै गाईले त खाँदैन थिए नि। अनि त्यो गाईले खाएपछि यसो शिरदेखि तलैसम्म सुमसुम्याएर जाने र अनि गौको नाम राख्ने। अगाडि जसुकैले जेसुकै भनौँ, अब रचनी, लक्ष्मी यस्तो गौलाई नाम राखिदिने, लो अब दौ भनेर पहिले पहिले पनि कसरी गाई दुहुनु पर्थ्यो त्यसरी दुहुने। अब गाई कसरी दुहुनुपर्छ त, थपक्क बाछो लगो अनि त्यहाँबाट बाछो पत्रेर झिको दुह्यो, हामीले जाने त्यही हो नि, होइन। त्यसमा पानी लानुपर्छ त्यो ढुङ्ग्रामा, अनि घिउ पनि टाँसिया छ माथि,